हाम्रो यो पाठाहरू, यो जुन प्यासेजमा देखिएको पाठाहरू छन्, यिनीहरू बस्ने कोठा चाहिँ यो हो, यो हो। अनि यो कोठामा जानको लागि चाहिँ पाठाहरू एकदमै आतुर भइरहेछन्। किन आतुर भइरहेछन् म पहिले भित्र गएर देखाउँछु है त तपाईँहरूलाई। अनि हाम्रो यो पाठाहरू चाहिँ यो कोठामा आउनको लागि एकदमै आतुर भइरहेछन् होइन। यो किन आतुर भइरहेछन् भने यहाँ चाहिँ यसरी दानाहरू राख्दै हुन्छौँ हामीले, प्लस यता पनि दानाहरू हुन्छ। अनि यो पशु भनेर के गर्ने, आफू बस्ने ठाउँ खाने ठाउँ चाहिँ कहाँ खान पाइन्छ, कहाँ बस्ने हो भन्ने कुरा चाहिँ यिनीहरूलाई ज्ञान छ भनौँ न। त्यो भएकोले सबै पाठाहरू यहाँ बस्नको लागि एकदम पस्नको लागि आतुर भइरहेछन् है त। ढोका खोलिदिन्छु म, ढोका खोलेपछि आफै आउँछ नि यसरी आएर चाहिँ यहाँनिर घाँस दानाहरू मजाले खान्छन् पाठाहरूले चाहिँ। अहिले चाहिँ हाम्रो पाठाहरू मस्त दाना खाइरहेको अवस्थामा छन्, उता पनि छन्। हामीले चाहिँ यही डुडमै हो घाँस पनि खुवाउने। अहिले म तपाईँहरूलाई घाँस खुवाएको पनि भिडियो हाल्नेछु। घाँसहरू पनि मजाले खान्छन् पाठाहरूले। म भित्रै गएर देखाउनेछु है त। ल यता पनि छन्, उता चाहिँ हामीले खाली छ किनभने यो दुईवटा डुडले गर्दाखेरि खान मिल्दैन उतापट्टि, त्यो भएको कारणले मस्त खाइरहेको छन्। हामीले चाहिँ दानाहरूमा यही स्थानीय स्रोतमा पाउने अन्नहरूलाई चाहिँ विभिन्न खालका अन्नहरूलाई मिश्रण गरेर खुवाउने गरेका छौँ। जस्तो बाख्राको लागि भनेर बनेको दानाहरू हुन्छ, त्यस्तो दानाहरू चाहिँ हामी खुवाउँदैनौँ। अलिकति लागत पनि कम हुन्छ यसरी स्थानीय स्तरमा पाउने अन्नहरूलाई मिश्रण गरेर खुवायौँ भने। हाम्रो चाहिँ यो पाठाहरू कतिपय सिङ्गल छन् भने कतिपय जुम्ला छन्। म यो दाना खुवाउन्जेल तपाईँहरूलाई कुन कुन सिङ्गल कुन कुन चाहिँ डबल म सबै देखाउँछु है त। यो चाहिँ हाम्रो सिङ्गल हो यो पाठा चाहिँ। त्यसै गरी यो सेकेन्डको डबल हो, जम्ला मध्येको हो एक हो। यो पाठी सिङ्गल हो, यो पनि पाठी, यो पनि पाठी, यो पनि पाठी हो, सिङ्गल हो। यो बोका हो, डबल हो, यो डबल हो, यो पनि डबलमा पर्छ, यो पनि डबल हो, यो सिङ्गल हो, यो डबल हो, यो पनि डबल हो, यो सिङ्गल हो, यो सिङ्गल हो, यो सिङ्गल हो, यो सिङ्गल हो, यो डबल हो, यो सानो छ डबल छ, र यो यता लास्टको बोका छ, यो पनि सिङ्गल हो। हामीसँग चाहिँ यहाँ लगभग 16वटा पाठाहरू छन्, 8वटा सिङ्गल छन् भने 8वटा चाहिँ डबलमा छन्। त्यसमा पनि हाम्रो 8वटा बोका छन्, ठ्याक्कै 8वटा पाठी नै छन्। 4वटा बाख्राले चाहिँ डबल पाएको थियो भने बाँकी रहेको 8वटाले चाहिँ सिङ्गल नै पाएको अवस्था थियो। हाम्रो यताको कोठा हो पाठा हुर्काउने कोठा। यहाँ तपाईँहरूलाई थाहा छँदैछ, यहाँ चाहिँ एउटा मात्रै पाठा छ अहिले। अनि त्यसबाट यहाँ यो पाठाहरू पनि त्यहाँ हुर्केर यहाँ आउने हो। अब यताबाट चाहिँ पाठीहरू यता पुनः प्यासेजतिर जाने हो, पाठीहरू चाहिँ प्यासेजमा जाने हो। यहाँबाट हुर्किसकेर बोकाहरू चाहिँ यतापट्टिको कोठामा आउने हो। यिनीहरूलाई दाना घाँसहरू खुवाउनु बाँकी नै छ अहिले हाम्रो। अहिले चाहिँ पाठाहरूले दाना खाइसकेर घाँस खाइरहेको अवस्थामा छन्। हामीले चाहिँ यो कुटमिरो भन्ने घाँसलाई चाहिँ टुक्रा बनाएर यसरी खुवाइरहेछौँ। हामीले चाहिँ यो यता साइडको डोर नहुँदा उता साइडको डोरमा चाहिँ पाठाहरू नअट्ने भएकोले हामीले चाहिँ यो डोरीमा चाहिँ झुन्डाएर खुवाइरहेको अवस्था थियो केही दिन अगाडिसम्म चाहिँ। अहिले चाहिँ हामीले यसरी टुक्राएर खानिदिरहेछौँ। यसरी घाँस टुक्राएर खानिदिँदा चाहिँ घाँस एकदमै कम वेस्टेज हुने। यहाँ झुन्डाएर खुवाउँदाखेरि चाहिँ पात काटेर धेरै पातहरू चाहिँ यहाँ तल झरिरहेको अवस्था हुन्थ्यो भने यसरी टुक्राएर खानिदिएपछि चाहिँ घाँस चाहिँ एकदमै थोरै वेस्टेज जाने, वेस्टेज कम जाने भनौँ न। अनि यसरी टुक्राएर खानिदिएपछि चाहिँ मस्त खान्छन्, थोरै घाँसले पनि पुग्ने हुन्छ यिनीहरूलाई। यो कोठामा चाहिँ हाम्रो पहिलो र दोस्रो पुस्ताको पाठाहरू छन्, बोयर क्रस पाठाहरू, पहिलो पुस्ता र दोस्रो पुस्ताहरू चाहिँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला र यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना तलको कमेन्ट बक्समा राखिदिनु होला। अनि अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने बाख्रापालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रा फार्मका गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।